आइज, मलाई नमस्ते गर अनि दिन्छ। हात दे पहिले। गुड। अर्को, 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 अर्को दे। अर्को दिन्छ भने मात्रै दिन्छ। गुड। खानाको लागि हात दिन्छ। लास्टै भोक लागेछ। नमस्ते, सेवा, लासो, फ्याफुल्ला, झोर्ले, टासी धेलेक, तारेमाम, तारेमाम, यहाँहरूलाई सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। यो हो प्रिया राई भ्लग। हजुरले सब्सक्राइब पनि गरिदिनुहोस् है। अनि फेरि आज पनि म नयाँ भिडियो, नयाँ विषयवस्तु, नयाँ ऊर्जा शक्तिका साथ हजुरको साथमा उपस्थित भइसकेको छु। आशा छ हजुरले मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ र हजुरहरूको मायाले फेरि ममा थप ऊर्जा शक्ति मिल्नेछ भन्ने अपेक्षा पनि राख्दछु। र अहिले हजुर हेर्दै हुनुहुन्छ प्रिया राई भ्लग्स युट्युब च्यानल। यस, हजुर सही ठाउँमा हुनुहुन्छ। यो सिङ्गो घरको मालिक चाहिँ म एक्लो छु। मेरो बाबा मम्मी चाहिँ 3 दिन भइसक्यो साल्पा सिलिचो जानुभएको। आज 3 दिनदेखि यता चाहिँ म घरमा एक्लै छु र सबै घरको काम चाहिँ मैले एक्लैले गर्नुपर्नेछ। म चाहिँ पानी परेको छ, एकदमै पानी परेको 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 परेछ र आज चाहिँ फेरि एका बिहानै कस्तो घाम लाग्यो क्या, अनि ममा कस्तो नयाँ यो ऊर्जा शक्ति उत्पन्न भयो, त्यसै कारण मैले चाहिँ यो भिडियो बनाउने इच्छा गरेँ। कस्तो धेरै दिनपछि घाम लाग्दा त आहा। अनि गाउँमा लाइन पनि छैन, हाम्रो बिजुली बिग्रेको छ, अनि प्यानलमा चार्ज गर्नुपर्ने हुन्छ क्या, पुरानो जमाना जस्तै। त्यही दुःख छ गाउँमा। घरको काम चाहिँ मैले के के गर्छु त्यो कुरामा मेरो भिडियोमा रहनेछ। सबैजनाले माया गरिदिनु होला। कसै कसैलाई त लागिरह होला कता हरायो भनेर, म चाहिँ गाउँतिर छु है, हराएको छैन। अनि आजकल त यो गाउँमा त बिहान उठ्यो, कुखुरालाई चारो, सुँगुरलाई चारो, गाईलाई घाँस। आजको भिडियो चाहिँ मेरो एका बिहानैबाट स्टार्ट भइसकेको छ र मैले बिहानै उठ्ने बित्तिकै के कामबाट सुरु गर्छु त्यो काम म हजुरलाई देखाउने छु। म सुतेको ठाउँमा भन्दा चाहिँ कुखुराको खोरतिर चाहिँ छिटो उज्यालो हुँदो रहेछ। म उठ्नुभन्दा पहिल्यै कुखुरा बाहिर निस्किसकेको हुन्छ। यो चाहिँ मकै थाङ्ग्रो हो, यहाँबाट मकै झिकेर म चाहिँ कुखुरालाई दिन्छु। यति चाँडो मैले छोडाइसकेँ। आह, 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 आह। ल, आइज, आइज, आइज। यो चाहिँ मेरो कामको सुरु भयो। खा, मौज गर। तिमीहरूको धनीले आजकल पब्जी खेल्न छोडेर तिमीहरूलाई यो चारो दिँदैछ। केटाकेटीहरू, मौज गर। तिमीहरूको धनीले पब्जी खेल्न छोडी छोडी तिमीहरूलाई चारो खुवाउँदै यहाँ बस्नु पर्यो गाउँमा। यस्तै छ। यो कुखुराको दरबार भयो। यो एउटा, यो एउटा, अनि माथि पनि छ। अनि यो चाहिँ हाम्रो टोइलेट भयो। त्यो चाहिँ हाम्रो सुँगुरको दरबार। हाम्रो सुँगुर पनि देखाउँछु। सुँगुर हेर्ने गाइस, सुँगुर हेर्ने। चाहिँ हाम्रो पाठो दुइटा छ। अनि चारो दिन्छु, यहाँ म चारो दिन्छु। के छ हौ तिमीहरूको खबर? बिहान बेलुका मैले चारो दिएँ नि, चारो पकाउँदै दिएँ नि, फेरि तिमीहरूको धनीले आजकल पब्जी खेल्न छोडेछ नि तिमीहरूलाई चारो दिनलाई भनेर। तिमीहरूलाई चारो दिँदै बसेको छ, थाहै छैन। अनि यो काले पनि कहाँदेखि आइपुगिस्? काले, काले, हात दे, हात दे, हात दे। यो काले यस्तै फोहोरी गर्छस्, छुन्छस्? तँलाई पनि मैले मिठो मिठो खाना देखाउने फेरि। मैले मासु खान्छु, तँलाई हड्डी दिन्छु। म मासु खान्छु, तँलाई सुप दिन्छु। अनि तँलाई म ढिँडो पनि दिने गरेँ। तिम्रो धनीले पब्जी खेल्न छोडेछ नि आजकल, तँलाई भात दिनलाई, बुझिस्? कुखुरालाई चारो दिने काम सकियो। अब चाहिँ मैले हिजो खाना खाएको मेरो भाँडाकुँडा माझ्नुपर्ने काम सुरु। आजकल मैले राति भाँडै माझ्दिनँ, किनभने राति एकदम अँध्यारो हुन्छ नि त, त्यही भएर बेलुका खाएको जुठो भाँडाकुँडा चाहिँ बिहान धुनुपर्ने हुन्छ। घरमा बसेपछि त घरको काम गर्नुपर्छ। हिजो बेलुका खाएको भाँडाकुँडा अब अहिले माझ्नु पर्यो है। त्यो चाहिँ होइन, यहाँ तय हो। च्या, antongkan. Dep ye, kharodong khigaso.
यो दुईटा काम सके। एका बिहान आगो त मऱ्यो कि क्या हो फेरि। अब यो चाहिँ आफूले खाने, यो चाहिँ यो उसिन्नु पर्ने छ। यो चाहिँ यो पाकेपछि तरकारी दाल जे भने नि यही छ। चाहिँ यो सानो किक्ली भयो, यसमा पकाएछु। यसरी यहाँ बसाल्ने। अब भरे 2-3 घन्टापछि यो पाक्छ। घरको भित्तामा चाहिँ फोटो टाँस्या छ। यो चाहिँ जमानाको फोटो छ यार, जमानाकै फोटो। मेरो आमाको फोटो, मेरो आमाको कन्याकुमारीको फोटो चाहिँ, मेरो छेमा र आमाको फोटो। यति हो घरमा फोटो चाहिँ। अनि यो ल खा खाऊ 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 खोले खाऊ खोलेको कालेले खान्छ। मोज गर हजुर कुकुरजीको लागि। हजुरको मालिकले आजकल पब्जी खेल्न छोडेर हजुरलाई खाना दिइरह, थाहा छ कि छैन? खाइस्यो, मोज गर्स्यो है। बिहान कुखुरालाई चारो पनि दिइसकेँ, त्यसपछि मैले खाना पनि खाइसकेँ। अब कुकुरलाई पनि खाना दिइसकेँ। अब त्यसपछि मैले अब सुँगुरलाई चारो दिन्छु, त्यसपछि गाईलाई घाँस खोजेर दिनुपर्नेछ। अब सुँगुरलाई चारो दिन्छु। आमाले भन्नुभएको यो अलिकति अलिकति यति दुईटा सुँगुर पाठा छन्, यो यति अनि यो यति हालेर चाहिँ मजाले मिक्स गर्ने, यसरी मिक्स गर्ने अनि सुँगुरलाई दिने। अलिक झोल चाहिँ हालिदिनु पऱ्यो। सुँगुरलाई चारो दिन्छु दिन्छु, पछि ठुलो भएपछि काटेर खानुपर्ने। अनि मेरो भागमा चाहिँ आन्द्रा मात्रै पर्छ क्या। तिनीहरूले हिजो केही खाएनछ, अलिक धेरै दिएछु के अरे, खाएनछ। तल बस ल, यता पनि खा ल ल, मज गर खाइस्यो, मज गर्स्यो। हजुरहरू सुँगुरकै लागि हजुरको मालिकले आजकल पब्जी खेल्न छोडेर हजुरलाई चारो दिइरहेछ, बुझिस्? मज गर है, ठुल्ठुलो हुने, जति चारो दिए पनि यो चारो खाएको जस्तो देखिनु पर्यो। जति दिए पनि के हो यो, नखाएको जस्तो देखिन्छ। यताको नखाएर फेरि त्यो सानोको खान्छस्? यो त अब मिठो दिएछ कि भनेर होइन, एउटै चारो हो, बारेर मात्रै दिएको। हेर लोभी, यता र उता गरेको हेर, यता पो मिठो छ कि उता पो मिठो छ कि भनेर यसले लोभ गर्छ, लोभी। सुँगुरलाई चारो पनि दिइसकेँ। अब चाहिँ म मेन मेनुमा लाग्नुपर्नेछ, गाईलाई घाँस। अब चाहिँ फेरि गाईलाई घाँस चाहिँ काटेर दिनुपर्ने हुन्छ। मेरो खुर्पी यता छ, खुर्पी लगेर गाई गोठतिर जान्छु अनि गाईलाई घाँस हाल्छु। यो चाहिँ बिहानको सिफ्ट है मेरो, यो बिहानको काम हो। फेरि बेलुका पनि सेम यही काम गर्नुपर्ने हुन्छ। फेरि बाख्रा कराइहाल्छ, गोठ नजिकै जानु हुँदैन, बाख्रा कराउँछ। जति घाँस दिए पनि नदिए जस्तै गर्छ। वेट गर, पर्ख है, घाँस ल्याइदिन्छु तँलाई। डोको बुने नि गाले चयाले, ज्यानै खायो त्यो तिम्रो माया। बाख्राले मलाई हेरिरहेछ। म घाँस लिएर आउँछु ल। अलिकति घाँस त हिजो ल्याएको पनि छ, तर यसले पुग्दैन, त्यही भएर म तल बारीमा फुल तरुलको घाँस काट्न जाँदैछु। फुल तरुलको घाँस ल्याएर खुवाउँछु, अनि त्यसपछि फेरि म घाँसमा जानुपर्ने हुन्छ बेलुकाको लागि चाहिँ। अहिले दिउँसोलाई चाहिँ म बारीकै फुल तरुल घाँस ल्याएर खुवाउँछु। गाईबस्तु कराइरहेछ, भोक लागिरहेछ, किनभने हिजो त पानी परेर अलिक अघाएन जस्तो छ गाईबस्तु। आज हल्का घाम लागिरहेछ, त्यही भएर। आइसकेछ। यो घाँस काटेर लान्छु। फुल तरुल भन्छ यो चाहिँ। यो चाहिँ खन्नुपर्ने छ खासमा, त्यही भएर यो घाँस चाहिँ काटेर गाईलाई दिन्छु म। यति घाँस काटेँ, यति भएपछि पुग्छ अहिलेलाई, अब बेलुका काट्नुपर्छ नि त। समय परिस्थिति अनुसार जिउन सिक्नुपर्छ भन्थ्यो, हो रहेछ यार। मुखबाट घाँस हालिदिनु पर्यो हा, तलबाट निकालेको पनि सोरिदिनु पर्यो हा। के आइलाग्यो यो? कतै मेरो पब्जी खेल्ने हात, मेरो इनिमी हान्ने पर्ने हात, मेरो लुट गर्नुपर्ने हात, दुश्मनलाई हान्नु पर्ने हात, गोबर सोर्नु पर्यो हात। कति धेरै हगिसकेको यो, अलिक थोरै हग्दा हुन्थेन? त्यत्रो घाँस हालिदिएको एकैचोटि निकालिदिन्छ त होइन। के साह्रो हगेको यो कलौरी? हैट। सोर्नु पनि पर्ने, घाँस पनि हाल्नु पर्ने। के हो यो? कङ खिम्पित वकने बस्तु गठाला। खिमिन थोपा बानाना बाछा होल्छ, ठिक्क खङचलङ होल मान्दुरु फेरि बाछा छु यो फोकाले त आमा अब। ए, मलाई कन लै छियो का मस खाता कुकर। बिलो नसिम मकन। यो गोर्नहरू फटाहरू कस्तो माथि माथि फेरि मल चाहिँ। ए मेरी गौमाता, म बिन्ती नै गर्छु, म ढोग्छु नै बरु। बरु मिठो मिठो घाँस पानी हालेको हाले गर्छु, अघाउन्जेल दिन्छु, तर गोबर चाहिँ थोरै हग्दैन यार। मलाई सोर्न गाह्रो हुन्छ क्या। सत्ययुगमा त गाईले पनि गोबरको साटोमा पैसा दिन्थ्यो अरे क्या। एका देशमा चाहिँ एउटी महिला थियो अरे, महिलाले चाहिँ एउटा गाई पालेको थियो अरे। त्यो गाईले चाहिँ पैसा नै पैसा दिन्थ्यो अरे क्या। हग्दाखेरि चाहिँ गोबरको साटोमा चाहिँ पैसा नै पैसा हुन्थ्यो अरे। त्यो गाईको धनी त, त्यो महिला त यति, ती महिला त यति धनी भइन अरे, यति धनी भइन अरे, धनमाल नै धनमाल हुन्थ्यो अरे। जति घाँस दियो उति पैसा नै पैसा दिन्थ्यो अरे त्यो गाईले। अनि एक दिन चाहिँ ती महिला चाहिँ घर लिप्नलाई भनेर छिमेकी कहाँ गोबर माग्न गए अरे। अनि छिमेकीले चाहिँ त्यो महिलालाई चाहिँ गाली गर्थ्यो अरे क्या, तेरै घरमा गाई बस्तु पाल्छिस् त, किन हाम्रोमा गोबर चाहिँ लिन आउँछ भनेर गाली गरे अरे। अनि रिसाइन अरे क्या ती महिला चाहिँ, रिसाइन अनि घर फर्केर आएर गोठमा गएर आफ्नो पैसा नै पैसा दिने गाईलाई चाहिँ कुचो अनि नाङ्लोले चाहिँ कुट्यो अरे क्या। तैँले गर्दाखेरि मैले गाली खान खाएँ, तैँले किन गोबर हगिनस्, मलाई घर लिप्नलाई गोबर चाहियो, मलाई गोबर दे भनेर गाली गर्दै गाईलाई कुट्यो अरे। त्यस दिनदेखि गाईले गोबर हग्न थालेको अरे क्या। जामा लाउने पैसा हग्नु नि, हामीलाई पनि यसो सोर्न मजा हुन्थ्यो। यो गोबरको साटोमा पैसा नै पैसा हुनु नि। गोबर दिएछ, पैसा दिँदैन, पैसा दियो भने त हामीलाई मजा हुँदैन त। त्यसका बाजे साठा ती महिलाले गर्दा हो नि, पैसाको सट्टामा गोबर समाउनु पऱ्यो, पैसा गर्ने खाले गोबर समाउनु पऱ्यो। त्यसका बाजे पहिलेको मान्छेहरूको त दिमाग पनि के हो के हो यार, सत्ययुगमा चाहिँ अहिलेको जमानामा आएर यस्तो गर्नु पऱ्यो। आमा, मौसम हेर्न सक्नुहुन्छ साथीहरू, यस्तो छ मौसम है। बिहानै कस्तो घाम लागेर आज त आहा आहा भइरहेको थियो। हेर्नु न, अहिले फेरि 10-11 बजिरहेको छ, पानी पर्न सुरु। अब एकैछिनमा पानी पर्छ र म चाहिँ घाँसमा गइरहेको। फेरि म भरे पानी परेर घाँस ल्याउनु पर्ने। बर्खा लागेपछि त है भरै हुन्न क्या मौसमको, अहिले पानी पर्छ, चट्याङ पर्यो, अहिले घाम लाग्छ, अहिले पानी पर्छ यार। स्वागत छ मेरो देपाहरूलाई मेरो भ्लग्समा। देपा सन्चै हुनुहुन्छ?
सन्चै भनौँला। यतिको त।
सन्चै भनौँ न।
सन्चै भनौँ।
हिजो त धाम जानुभएको थियो, के माग्नुभयो भर?
भर? सबै टाकटुक बार बिरुवा हरेक धन सम्पत्ति विश्वास आयु, आयु मागे।
आमामामा, आयु, विश्वास आयु पनि माग्नुभयो। हजुर। कति वर्ष बाँच्नुहुन्छ?
हामी अझै बाँच्नुपर्ने खै बत्तीस धेरै छैन। 2-3 दिन होला हौ।
नभन्नुहोस् न, बाँच्नुपर्छ 200-300 साल त।
बाँच्नुपर्ने हामी।
ए देपा।
बत्तीसहरू चाहिँ यो सम्बुद्धदेखि 70 वर्षसम्म बाँच्नु।
ए हजुर, धन्यवाद मेरो देपा। म त घाँसमा गएको।
घाँसमा?
आउँदै हुनुहुन्छ अरे नेवाटारमा त हिजै आइसक्नु भएको, तल क्यारम खेल्दै रमाइलो गर्दै हुनुहुन्छ अरे बाबा।
ए, हिजै? ए, खरडोङसे ताबानाकया?
ताबानाको बियर दुत क्यारम हेचु चाहिँ थिए, बजार मैची थियो देपा।
स्याबास।
स्याबास। मलाई यहाँ घाँस, कोङकपी घाँस लाम्मियो बाबा ममिस नुपु रमाइलो।
पुत्र पुत्री के न चाहियो, यतिको लागि हो नि त।
ए, के हो देपाई खातके। यो पानी पनि कति पर्न सकेको होला, कति पर्न सकेको होला। झन् घाँस बोक्नै सक्दिनँ यहाँ पानी परेको बेला। यति गरुङ्गो न गरुङ्गो हुन्छ, झन् पानी पर्छ यार। यही घाँस काटेर लानुपर्ने छ। घाँस काट्ने कार्यक्रम चाहिँ सकिसकेको छ। अब यो भेला पार्ने, काटकुट पार्ने अनि भारी हाल्ने अनि बोकेर जाने। पानी परिरहेको छ, एकदमै गाह्रो भइरहेको छ यार। यतिखेर त यो पानी पनि नपर्नु नि, घाँस पनि बोक्न नपर्नु नि, गाईले पनि घाँस खानु नपर्नु नि। यो कस्तो पानी पनि पर्यो, कसरी घाँस पुऱ्याउनु हो? अनि हाम्रो गाउँघरमा चाहिँ मकै र आलु एकै ठाउँमा रोपेर यसरी खाइन्छ। आलु पनि यहीँ फल्छ, मकै पनि यहीँ फल्छ। अनि पछि फेरि यही कोदो पनि रोप्नुपर्ने हुन्छ। यस्तो छ हाम्रो गाउँघरमा चाहिँ। बर्खाको टाइममा चाहिँ यस्तो देखिन्छ यार गाउँघर। आमा, के हो यो? यस्तै हो र? बल्ल बल्ल एक बिसाउने चौतारा चाहिँ ल्याइ पुऱ्याएँ। कस्तो घाँटी पनि दुखेर, ए, बोक्नै नहुने गरी घाँटी दुख्छ यार। त चलाउनु हुँदैन यार, धेरै भारी भयो क्या। उफ, पानी कस्तो परेको क्या छ्या यो। उफ, कसरी घर पुऱ्याउनु यार, टेन्सन पो लाग्न थाल्यो। फेरि बाटो यस्तो छ। मोज गर, खाइस्यो, आराम गर्स्यो, हगिस्यो, म सोरिसिन्छु है। हजुरहरू गाईकै लागि भनेर हजुरको मालिकले आजकल पब्जी खेल्न छोडेर हजुरहरूलाई घाँस हाल्दैछ। मरेर मरेर बल्ल बल्ल घाँस ल्याइ पुऱ्याएँ। पानी पनि कति साह्रो परेको अहिले चाहिँ, झन् साह्रो झन् साह्रो पानी परेको परेको। बल्ल बल्ल घर आइपुगेँ। अब चाहिँ लगभग मेरो घरको काम चाहिँ सकिन आँटेको, लान्था पान्था सबै सकिन आँटेको। अब त बेलुकाको सिफ्ट मात्रै बाँकी छ, बिहानको सिफ्ट मात्रै लगभग सकेको, घाँस पनि ल्याइसकेँ, अब बेलुकालाई खुवाउने। अनि यस्तै हो। अब आजको भ्लग चाहिँ खासमा यही रोकिन्छ होला। फेरि फेरि भेट्दै गरौँला अर्को नयाँ भ्लग्समा। आजको लागि चाहिँ यति। Bye bye, see you guys.